झन्डै 58 अर्बको आँप अर्थतन्त्र, उत्पादन कति, आयात कति, कुन प्रदेशमा कति फल्छ आँप, आँप खेतीको लगानीले फाइदै फाइदा। सरकार अहिले आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणमा तल्लीन छ। निर्वाचन मार्फत प्रतिनिधि सभामा झन्डै 2/3 जनमत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा सरकार छ। अर्थ क्षेत्रका जानकार आर्थिक विज्ञ डाक्टर स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। विशेष परिस्थितिबाट सम्पन्न निर्वाचन र त्यसको जगमा उभिएको सरकारलाई एकातर्फ नागरिकको अपेक्षा पूरा गर्नुपर्ने चुनौती छ भने अर्कोतर्फ विगतदेखि नै भत्किएको मुलुकको पुनर्संरचना गर्नुपर्ने दायित्व छ। सरकारप्रति नागरिकको विश्वास र अपेक्षा ठूलो छ, तर सरकारसँग त्यसलाई पूरा गर्ने स्रोत भने साँगुरो छ। विगतमा राजनीतिक अस्थिरता लगायतका कारण आर्थिक गतिविधि शिथिल प्राय रहँदा राजस्व सङ्कलनमा चाप परेको छ। अर्कोतर्फ मध्यपूर्व युद्ध, रुस युक्रेन युद्ध र त्यसबाट सिर्जित विश्व अर्थतन्त्रको सुस्तताले नेपाललाई मन खोलेर बाह्य सहायता पाउने अवसर न्यून छ। यो दोसाँझमा बजेट निर्माण प्रक्रिया अघि बढेको छ। नेपालको अर्थतन्त्रको बलियो आधार कृषि हो। देशलाई आत्मनिर्भर र आत्मविश्वासी बनाउने क्षेत्र पनि कृषि नै हो। तर लामो समय यता देशको कुल गार्हस्थ्य उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान क्रमशः योरालो लाग्दै आएको छ। डेढ दशक अघि आर्थिक वर्ष 2067-68मा जिडिपीमा कृषिको योगदान 33.45% थियो, तर डेढ दशक यता आइपुग्दा यो हिस्सा घटेर 25.16%मा खुम्चिएको छ। कृषि गणना 2078का अनुसार नेपालको कुल जनसङ्ख्यामध्ये 62% जनसङ्ख्या कृषि पेसामा आबद्ध रहे पनि कृषि उत्पादनले वर्षभरि खान पुग्ने जनसङ्ख्या भने 45% मात्रै छ। कृषिमा आबद्ध किसानमध्ये 13,38,000 अर्थात् 32% मुख्य किसानमा महिला छन्। आजको एनपी रिपोर्टमा हामी कृषि मध्येको महत्त्वपूर्ण फलफुल खेती र त्यसमा पनि फलफुलको राजा मानिने आँपका बारेमा विस्तृत चर्चा गर्नेछौँ। नेपालमा आँप खेतीको अवस्था, प्रदेशगत रूपमा यसको सम्भावना र जटिलताबारे पनि हामी चर्चा गर्नेछौँ। फलफुल खेतीका लागि ब्याङ्क तथा वित्तीय क्षेत्रको लगानी र प्रतिफलको विषय पनि रिपोर्टमा समेटेका छौँ। नेपालमा आँपको इतिहास र उत्पादनको अवस्था। नेपालको तराई क्षेत्रदेखि मध्य पहाडका खोँचहरूमा मज्जैले फल्ने आँप केवल एउटा फल मात्रै नभएर नेपाली समाजको सांस्कृतिक पहिचान र ग्रामीण अर्थतन्त्रको मेरुदण्ड बनेको छ। स्वाद, बासना र पौष्टिकताका कारण आँपलाई फलफुलको राजा मानिँदै आइएको छ। नेपालमा आँपको खेती कहिलेदेखि सुरु भयो भन्ने यकिन दस्तावेज त पाइँदैन, तर उपलब्ध विवरणबाट यो फल दक्षिण एसियाकै रैथाने फल भएको पुष्टि हुन्छ। नेपालको तराई क्षेत्रमा परापूर्व कालदेखि नै आँपका रुखहरू प्राकृतिक रूपमा उम्रने र फल्ने गरेको पाइन्छ। त्यसमा पनि खास गरी तराईका पुराना जमिनदार र उच्च धनाढ्य वर्गले आफ्नो प्रतिष्ठाका लागि आँपको बगैँचा लगाउने परम्पराले यो फल प्राचीन कालदेखि नै अस्तित्वमा रहेको बुझ्न सकिन्छ। समाजको विकासक्रम, बजारको माग र यातायातको सहजतासँगै आँपको व्यावसायिक खेती सुरु भएको हो। नेपालमा आँप उत्पादनको अवस्था कस्तो छ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। नेपालमा कुल कृषियोग्य भूमिको 1.1% क्षेत्रफलमा मात्रै आँप खेती हुँदै आएको छ। यो कुल क्षेत्रफलको तुलनामा ज्यादै न्यून हो। आँपको सिजनमा बजारमा माग उच्च रहँदै आएको भए पनि यसको खेती गरिने क्षेत्रफल भने साँगुरिँदै आएको छ। 5 वर्षअघि 70,817 हेक्टर क्षेत्रफलमा आँपको खेती भएकोमा 5 वर्षपछि करिब 27%ले खुम्चिएर 51,736 हेक्टरमा सीमित भएको छ। आँपको खेती हुने क्षेत्रफल साँगुरिएसँगै यसको उत्पादनमा पनि उच्च घटबढ छ। आर्थिक वर्ष 2077-78मा 4,30,333 मेट्रिक टन आँप फलेको थियो। त्यस यता आँप उत्पादनमा खासै सुधार हुन सकेको छैन। आर्थिक वर्ष 2080-81को तुलनामा 2081-82मा आँप उत्पादनमा 22%ले ह्रास आएको छ। 2081-82मा 4,57,437 मेट्रिक टन आँप उत्पादन भएको थियो। मौसममा आधारित फलफुल खेती, सिँचाइको अभाव, समयमै मल बिउ नपाउँदा उत्पादनमा उतार चढाव आउने गरेको छ। आँपलाई स्टोर गर्न कोल्ड स्टोर अभावले पनि किसानलाई आँप खेतीमा आकर्षित गर्न सकिएको छैन। प्रदेशगत रूपमा आँप उत्पादनको अवस्था।
मधेस प्रदेश आँप उत्पादनको लागि मुख्य क्षेत्र हो। नेपालमा हुने कुल आँप उत्पादनको 62.31% हिस्सा मधेस प्रदेशले ओगटेको छ। मधेसका 8वटै जिल्लामा आँप उत्पादन हुँदै आएको छ। आर्थिक वर्ष 2081-82मा नेपालमा कुल आँप उत्पादन 4,57,435 मेट्रिक टन रहेकोमा उक्त आर्थिक वर्ष मधेसमा मात्रै 2,85,049 मेट्रिक टन आँप फलेको थियो। त्यसपछि दोस्रो धेरै आँप उत्पादन लुम्बिनी प्रदेशमा फलेको छ। आर्थिक वर्ष 2081-82मा लुम्बिनीमा 1,09,372 मेट्रिक टन आँप फलेको थियो। यो नेपालमा कुल आँप उत्पादनको 24% हाराहारी हुन आउँछ। लुम्बिनीका नवलपरासी सुस्त पश्चिम, कपिलवस्तु, रूपन्देही, दाङ, बाँके, बर्दिया सबैभन्दा धेरै आँप फल्ने जिल्ला हुन्। गण्डकी, कर्णाली र बागमती प्रदेशमा भने नगन्य मात्रामा अर्थात् कुल उत्पादनको 1% आसपास मात्रै आँप फल्छ। कुल आँप उत्पादनमा प्रदेशगत हिस्सा तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। उत्पादनमै मात्र होइन, मधेस प्रदेशमा आँपको उत्पादकत्व पनि अन्य प्रदेशको तुलनामा उच्च छ। मधेसमा प्रति हेक्टर 12.94 मेट्रिक टन आँप फल्छ। दोस्रो उच्च उत्पादकत्व सुदूरपश्चिम प्रदेशमा 11.7 मेट्रिक टन प्रति हेक्टर रहेको छ। यद्यपि सुदूरका कैलाली र कञ्चनपुरमा मात्रै आँपको खेती गरिन्छ। भारत र चीनबाट आउँछ आँप। आन्तरिक उत्पादनको अलावा नेपालमा छिमेकी मुलुक भारत र चीनबाट आँप आयात हुँदै आएको छ। नेपालमा उत्पादित आँपलाई औसतमा प्रति किलो 100 रुपियाँ मान्दा वार्षिक 58 अर्ब 38 करोड रुपियाँ बराबरको आँप उत्पादन भएको पाइन्छ। नेपालमा आँप उत्पादन कम भएको वर्ष आयात उच्च रहेको पाइएको छ। 5 वर्षको अवधिमा सबैभन्दा धेरै आर्थिक वर्ष 2080-81मा देशभर 5,83,776 मेट्रिक टन आँप फलेको थियो। उक्त साल 7 करोड 49 लाख रुपियाँ बराबरका मात्रै आँप आयात भएको देखिन्छ। तर आर्थिक वर्ष 2081-82मा नेपालमा आँप उत्पादनमा झन्डै 22%ले गिरावट आएको पाइन्छ र सोही वर्ष आँप आयातको अंश उच्च छ, अर्थात् उक्त साल 64 करोड 28 लाख रुपियाँ बराबरको आँप आयात भएको छ। आन्तरिक उत्पादन र आयातको अंश जोड्दा नेपालमा वार्षिक 50 देखि 60 अर्ब रुपियाँ बराबरको आँपको कारोबार भएको पाइन्छ। आँप फलफुलको राजै हो त? आँपलाई फलफुलको राजा मानिँदै आइएको छ। बहुउपयोगी, स्वादिष्ट र पोषण तत्त्वले भरिपूर्ण भएकोले आँपलाई फलफुलको राजा मानिएको हो। 100 ग्राम आँपमा 82 ग्राम पानी, 62 क्यालोरी, 82 ग्राम कार्बोहाइड्रेट, 36 मिलिग्राम भिटामिन सी पाइन्छ। यसका अलावा आँपमा प्रोटिन, फाइबर, फलाम, calcium, phosphorus, vitamin A, B पर्याप्त मात्रामा पाइन्छ। यस अतिरिक्त स्वाद र सुगन्धका कारण आँप उपभोक्ताको विशेष रोजाइमा पर्दै आएको छ। आँपमा कस्ता पोषण तत्त्व पाइन्छ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। आँपमा लगानी। नेपालमा आँप खेतीका लागि कति लगानी भएको छ भन्ने यकिन तथ्याङ्क नभए पनि फलफुल तथा नर्सरी क्षेत्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रको लगानीमा एकरूपता पाइँदैन। आर्थिक वर्ष 2076-77मा फलफुल तथा नर्सरीमा 2 अर्ब 9 करोड रुपियाँ लगानी रहेकोमा त्यसको दोस्रो वर्ष 47%ले यस क्षेत्रमा लगानी बढाइएको थियो। त्यसयता लगानी बढेको भए पनि लगानीको वृद्धि दर भने घट्दो दरमा रहेको छ। अघिल्लो आर्थिक वर्ष फलफुल तथा नर्सरी क्षेत्रमा लगानी खुम्चिएको छ। आर्थिक वर्ष 81-82मा ब्याङ्क तथा वित्तीय क्षेत्रले 5 अर्ब 50 करोड रुपियाँ मात्रै लगानी गरेका छन्। यो लगानी त्यसअघिको वर्षको तुलनामा 7%ले कमी हो। अधिकांशले मन पराउने र व्यावसायिक रूपमा पनि राम्रो सम्भावना भएका कारण आँपको खेती प्रवर्धन गर्न सरकारले किसानलाई प्रोत्साहन गर्नुपर्छ। आँपको उत्पादन बढाउन सके अर्थतन्त्रमा टेवा त पुग्छ नै, आयात प्रतिस्थापन गरेर अर्बौं रुपियाँ स्वदेशमै रोक्न सकिने सम्भावना पनि छ।